कोदालो पनि त्यति गतिलो छैन।
माटो रहेछ।
जसो तसो गरिन्छ।
समाधान कस्तो हुँदो रहेछ? कसरी खाने यसरी? बङ।
बद्री पंगेनी दाइले आज भाउजूलाई पनि रोपारसँगै लिएर आउनु भएको छ।
यसै गरौँ न दिदी। हाम्रो शिवुको केही कुरा छ कि? होइन, रोपाइ भनेर आगे भाषण मात्र छ क्या हो? हाम्रो यो रोपाइ भने होइन र? कहाँ भाषण गरिरहेको थियो फेरि?
सेतो सेतो हे माया कलेरो माटो, झल्को लाग्छ नहिँडा यो बाटो। झल्को लाग्छ हे माया नहिँडा यो बाटो, झल्को लाग्छ नहिँडा यो बाटो। सेतै भयो हे माया बल्ल पुग्यो यो मनले चिताएको, बल्ल पुग्यो हे माया यो मनले चिताएको, बल्ल पुग्यो यो मनले चिताएको, बल्ल पुग्यो यो मनले चिताएको।
खै त अनि कहाँ हो त अनि खन्ने?
खेत अलि बेला
बाटोमा हो?
खन्ने बेला हुँदैछ।
हामी सबै खिचौँ न। बाबु यो खिच्यौ त।
तर स्कुटर पनि राखिदिनु पर्छ यार।
डिक्कीमा हुन्छ?
डिक्कीमा त अट्दैन।
हली दाइ यार फोटो
हली दाइलाई छोपियो नि त।
हली दाइ
हली दाइ अगाडि आउनु पर्यो।
अहिले खिचौँ होला, अहिले खिचौँ होला।
बद्री पङ्गेलाई घेरे हेर्नुहोस् त।
यसै गरौँ न दिदी।
कृष्ण दाजु, कृष्ण दाजु
कृष्ण दाजु पनि जानु पर्यो।
हाम्रो शिवुको केही कुरा छ कि?
भाइ एउटा कोदालो के अरे हलो बोकेको है।
हलो होइन दिदी, कोदालो यो।
कोदालो।
हाम्रो पालवादी त्यसलाई चाहिँ
हाम्रो पहिलाको नयाँ हाम्रो बाबुबाजेको परम्पराको रीति होइन त।
यो कोदालो, यो त कुटो हो।
मजाले कुट्ने हो आज।
कति राम्रो, म पनि एउटा यस्तो कहाँदेखि आउनुभयो कोदालो लिएर?
कहाँबाट बोकेर आउनुभएको दाइ?
हजुर, घरैबाट ल्याएको।
यो कुटो कहाँबाट बोकेर? घरैबाट हो।
आज मजाले खन्ने हो त्यसो।
आज खन्ने हो। होइन, रोपाइ भनेर आगे भाषण मात्र छ क्या हो? हाम्रो यो रोपाइ भने होइन र? कहाँ भाषण गरिरहेको थियो फेरि?
कोदाली थिएन बाबु। लौ न। थिच्नु बाबु।
दिदीलाई ल दिदी, ल ल दिदी, ल ल। ट्र्याक्टर हो कि गोरुले जोत्ने हो?
ट्र्याक्टर।
ट्र्याक्टर हो।
के लाग्छ तपाईँलाई?
गोरुले जोत्ने भए त म थिएँ। हजुर, आफै लिएर आउनुपर्छ खन्ने मान्छे।
उहाँले
अनि खेताला आउने, कोदालो नबोकी आउने।
कोदालै हराइसक्यो, कोदालो भएको चाहिँ तपाईँले बोकिहाल्नु भएछ।
आमा, म खन्छु, म जोत्छु, हजुर रोप्ने हो क्या?
ल्याउनु त म खनेर देखाइदिन्छु। हामीले खने तपाईँहरूले पनि खन्नु होला, सीताले हालो जोते होइन, हामीले पनि खन्न भइहाल्छ।
हजुरले रोप्नुहोस्, बुढी मान्छे।
खन्ने अनि हामी रोप्ने नि।
हामी
हजुरहरू बाउसे गर्ने, खन्ने, अनि हामी रोप्ने, हामी बिउ ल्याउने, रोपाइँ गर्ने हामी।
एकदम तयार हो।
सधैँ यो कार्यक्रम सुन्नु, सधैँ यो कार्यक्रम वर्षिनै यहाँ चल्नुपर्छ।
लगभग एक वर्ष पछाडि हो।
अब यहाँ हलो हुनुपर्ने कुटो ल्याउनु भएको छ।
होइन, यो हलो त आयोजक साथीहरूले व्यवस्था गर्नुभयो होला भन्ने लागेर, तर यो घरैबाट आयो।
ए यो घरैबाट आयो कि
आयोजक साथीहरूले त अब उता भाषण गर्दै हुनुहुन्छ, यो चाहिँ मलाई मन परेन। सिधै म त सिधै चाहिँ खेतमा चाहिँ मैदानमा उत्रिने भएर आएको, अब त्यो स्टेजतिर कहाँ जानु हो?
तपाईँले कति आज कति कट्ठा रोप्ने तयारीमा हुनुहुन्छ, खन्ने तयारी?
होइन, यस्तो छ, अब यो
रोप्ने त हामी
ए बाउसे उहाँ।
कोदालो पनि त्यति गतिलो छैन, अब जसो तसो
माटो रहेछ।
खै ल्याउनु न, हामी पनि समातौँ कस्तो हुँदो रहेछ।
गरिन्छ।
कसरी खाने यसरी बङ बङ खनेर फेरि सधैँ कार्यक्रम यहाँ चलिरहोस्। उत्तर बाहिनीमा तपाईँहरू सखाहरू सखीहरूले लिएर आउनु होला।
अनि आमा गीत गाउनु पनि दिनु पर्यो नि, खन्न मात्रै दिन्थ्यो त।
ल गीत गाउन त आमा, गीत गाउन एउटा
गीत पनि गाउने हो।
ल गाउनुहोस्, गाइदिनुहोस्।
असारको गीत गाउन।
ल गाउ झिँगा छोरी म त।
असारे मासको भारी राम्रो, घाँसको पातै राम्रो गोगानको।
आमाले गाउनु गाइदिनुहोस्।
असारे मासको भारी राम्रो, घाँसको पातै राम्रो गोगानको। भन्नु ल, झिकाउन।
ल मलाई आउँदैन यो असरे, म त पश्चिमे परेँ।
पश्चिमे पऱ्यो, आउँछ आउँछ पश्चिमेलाई पनि।
पनि आशै छैन मलाई यो हल्लारे जोबानको। जे गरे पनि आशै छैन मलाई यो हल्दारे जोबानको।
गरी दाजु ल
धानको तिउन सिप्री कानको अचार तिते करेला।
ल अब हामी स्टेजमा जान्छौँ। आज राष्ट्रिय लोक स्वतन्त्र नेपालको आयोजनामा भव्य आज रोपाई उत्सव हुँदैछ।
असारको 15 खानी दही र चिउरा, साउन 15 खानी खिर। असारको 15 खानी दही र चिउरा, साउन 15 खानी खिर।
दही चिउरा ल्याएको छ कि छैन कि?
फोटो खिच्दा माया दिने कि नदिने, आज यहाँ बद्री पङ्गेनी। भेट भयो आज माया यहाँ बद्री पङ्गेनी, भेट भयो आज यहाँ बद्री पङ्गेनी।
सहित आउनु भएको छ यहाँ, आज केही हुनेवाला छ पक्कै पनि। आज पानी पर्यो। दाइ, कस्तो लागिरहेको छ यो गोकर्णेश्वर आज काठमाडौँको, विशेष गरी यहाँको चाहिँ
एकदम रमाइलो लागिरहेको छ। अब एउटै कामना छ, पानी पर्दै हुन्थ्यो।
पानी पर्दै हुन्थ्यो, तर इन्द्र भगवान् आज खुसी हुनुहुन्छ जस्तो लाग्छ होइन? केही समयमा पानी पर्छ होला, आशा गरौँ हामीले।
होइन
होइन, आज थाहा छ कि छैन, बद्री पङ्गेनी दाइले आज भाउजूलाई पनि रोपारसँगै लिएर आउनु भएको छ।
भाउजू भाउजू फेरि अर्काले भाउजू चिनाउलाई।
भाउजू आँखा घुमाउँदैछु कि।